नमस्ते सबैलाई, फेरि पनि स्वागत छ। आज चाहिँ स्वागत छ हजुरलाई भक्तपुर सल्लाघारीको सोरुममा। हामी सल्लाघारीको सोरुमबाट केही माथि जङ्गलतिर आएर एउटा सानो भिडियो बनाउनुको लागि हाम्रो ब्रदरसँग आइरहेको सोरुमको भाइसँग। आज चाहिँ हामीसँग स्क्र्याम छ है, स्क्र्याम 400 XC छ। हजुरले यो यसको विस्तृत जानकारी सबै पाउन सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेर्नुहोला। यसको एउटा एउटा एङ्गल एङ्गलबाट भाइले भन्दै हुनुहुन्छ। त्यही कारण प्राइसदेखिबाट, डिटेलदेखिबाट, सबै टायरदेखिबाट, सिट हाइटदेखिबाट, ग्राउन्ड क्लियरेन्सबाट सबै डिटेलली भन्ने छौँ। त्यही कारणले अन्तिमसम्म हेरिदिनु होला। लाइक एन्ड सेयर, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब हामी चाहिँ भिडियो सुरु गर्नेछौँ। हस्त नमस्ते।
नमस्ते सबैजनालाई। नमस्ते सबैजनालाई है। हाम्रो थुया भ्लग्सलाई पनि धेरै धेरै धन्यवाद है। हाम्रो सोरुम आउनुभएको थियो उहाँ होइन, उहाँले चाहिँ अब भिडियोको लागि हुन्छ एकचोटि जाउँ भनेर पनि भन्नुभयो। फेरि पनि दाइलाई भेरी भेरी thank you होइन। र आज चाहिँ हामी बाइकको अब ट्रायम्फ भनेपछि अब तपाईँलाई नेपालमा चाहिँ एकदम राम्रो मार्केट लिइरहेछ ट्रायम्फ बाइकले। र अब आज चाहिँ आजको यो भिडियोमा के छ त भन्दाखेरि तपाईँलाई ट्रायम्फको बारेमा चाहिँ हामी एकदम विस्तृत रूपले चाहिँ जानकारी दिन गइरहेका छौँ। बाइकको डिटेल्सहरू होइन, सबै कुरा फिचर्सदेखि प्राइजिङदेखि के के छ हामीसँग होइन, ट्रायम्फले दिने सुविधा के छ, अब यो बाइकको बारेमा चाहिँ आज हामी सबै कुरा चाहिँ हजुरहरूको माझ पस्किन गइरहेका छौँ। र तपाईँलाई चाहिँ अब अहिले बाइकको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीसँग तिनवटा भेरिएन्ट छ र करेन्टली चाहिँ अहिले हामीसँग दुईवटा भेरिएन्ट छ। हामीसँग स्पिड 400 रहेको छ एउटा, र एउटा चाहिँ हामीसँग स्क्र्याम्बलर 400 XC भनेर चिन्छौँ यो बाइकलाई चाहिँ। र अब हामी चाहिँ एउटा एउटा गरेर बाइकको बारेमा सबै कुरा भन्छौँ है। ल सुरु गरौँ है त।
अब सर हामी चाहिँ सुरुमा स्क्र्यामबाटै सुरु गर्नु पर्ला है।
ए हुन्छ हुन्छ सर। ल
स्क्र्यामको अब भनिदिनु न त, हाम्रो सिट हाइट कति छ सर?
हाम्रो स्क्र्यामको सिट हाइट चाहिँ 5 mmको रहेको छ होइन।
हजुर।
त्यसै गरी यो बाइकको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँलाई अब म चाहिँ अफरोडिङ गइरहेको हुन्छु, म चाहिँ लङ ट्राभल गरिरहेको हुन्छु भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँलाई यो बाइक एकदमै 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 नै सुइटेबल हुन्छ। र किन भन्दाखेरि चाहिँ अब यसको ग्राउन्ड क्लियरेन्सदेखि यसको बनावटदेखि सबै कुरा हामी हेर्न सक्छौँ है। प्योर एउटा यसले चाहिँ प्योर डर्ट बाइकको नभएर चाहिँ एउटा ड्युअल पर्पज नेचर देखाउँछ, एउटा एडभेन्चर बाइकको टाइपको नेचर छ यसको चाहिँ होइन।
हजुर।
यो तपाईँले फर्मल लाएर हिँड्दा पनि भयो, साथीभाइहरूसँग अब राइडिङ गर्दाखेरि त्यसमा त्यो पर्पजमा पनि तपाईँले यो बाइक युज गर्न सक्नु नै हुन्छ होइन। र त्यसै गरी अब यसको कुरा गर्नुपर्दा चाहिँ यसको फिचर्सको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई यसमा मेन भनेको इमोबिलाइजेसन सेन्सर आउँछ है। म क्लियरली भनिदिन्छु, इमोबिलाइजेसन सेन्सर चाहिँ नेपालमा सायदै कुनै बाइकमा होला र ट्रायम्फले चाहिँ फर्स्ट टाइमै यो कुरा निकालेको छ। र इमोबिलाइजेसन सेन्सर भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि तपाईँको बाइक अब तपाईँले 8-10 लाख हालेर बाइक किन्नुहुन्छ भने एउटा सुरक्षा पनि त एउटा दिनु पऱ्यो नि कम्पनीले, त्यसको लागि चाहिँ तपाईँलाई इमोबिलाइजेसन सेन्सर पनि रहेको छ। र यसको बारेमा भन्नुपर्दा चाहिँ तपाईँको यसमा चाहिँ चाबीमै सेन्सर हुन्छ र हामीले सोरुमको बाइकको तपाईँले डुप्लिकेट की बनाएर चाहिँ यो बाइकलाई प्रयोग गर्न सक्नुहुने छैन। त्यो कुरा चाहिँ तपाईँलाई एउटा एकदमै राम्रो एडभान्टेज रहेको छ यो बाइकमा। र त्यसै गरी तपाईँलाई अब अरू कुरा भन्नुपर्दा तपाईँलाई यो ह्यान्डगार्डहरू आउने भयो, सेफ्टी पर्पजको कुरा भयो यो पनि होइन, तपाईँलाई फेन्डरहरू आउने भयो, भाइजर आउने भयो। अनि तपाईँको चाहिँ अब राइडहरूमा जाँदाखेरि चाहिँ जस्तो मानौँ यसको काम चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि अब राइडमा जाँदाखेरि चाहिँ अगाडिको बाइकले चाहिँ तपाईँलाई ढुङ्गाहरू उछिटेर हेडलाइटहरू फुट्ने समस्याहरू लगायतका विभिन्न प्रब्लमहरू आइरहेको हुन्छ होइन। त्यसै कारणले चाहिँ अब यो चाहिँ तपाईँको लागि एउटा सेफ्टी फिचर्स भयो, तपाईँको हेडलाइटहरू ब्रेक नहोस् भनेर भयो। अनि मेन कुरा भनेको हाम्रो एक्सीमा चाहिँ अहिले लेटेस्टै आएको बाइक हो यो चाहिँ होइन। अब यसको बारेमा भन्नुपर्दा अझै विशेषताहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई अब यसमा चाहिँ हाम्रो स्पोक will भनेर भन्छौँ हामी यो विललाई होइन। यो चाहिँ अब पहिला पहिलाको बाइकहरूमा आउँथ्यो र अहिले चाहिँ अब टेक्नोलोजीलाई मध्यनजर गर्दै फेरि पनि कम्पनीले स्पोक will निकालेको छ। किन भन्दाखेरि चाहिँ अब यो त लेटेस्ट टेक्नोलोजी हो भन्नुहुन्छ भन्दाखेरि यो पुरानो बाइकमा आउने कुरा अहिले किन आयो त होइन, हामीले चाहिँ यो कुरा बुझ्नुपर्ने कुरा भयो क्या। किन भन्दाखेरि तपाईँले एलोय will भनेको कतै खाल्डोमा पऱ्यो, कतै टुट्यो फुट्यो भने सेटै फेर्नुपर्छ तपाईँले होइन। स्पोक व्हिलमा चाहिँ तपाईँले एउटा सिङ्गल स्पोक मात्रै निस्किन्छ, केही गरी प्रेसरै पऱ्यो भने एउटा स्पोक मात्रै निस्किने भयो होइन, व्हिल बेन्डिङको समस्या हुने भएन। अनि तपाईँलाई लङ ट्राभल गर्दा अफरोडिङको लागि चाहिँ एकदमै राम्रो हुन्छ यो व्हिलहरू भने। अब तपाईँलाई चाहिँ एउटा ब्यालेन्स स्मुथ वेमा चाहिँ अफरोडिङमा पनि तपाईँको जिउ हात नदुखोस् भनेर त्यो हिसाबले चाहिँ यसलाई बनाएको छ। र यो चाहिँ अहिले हाम्रो स्क्र्याम्बलर 400 XC चाहिँ अहिले ट्रायम्फकै कुरा गर्नुपर्दाखेरि तपाईँलाई टप भेरिएन्ट रहेको छ यो चाहिँ।
र यो बाइकको अरू विशेषताको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यसमा ड्युअल च्यानल एबिएस पाउन सक्नुहुन्छ। अगाडि 320 एमएमको म्यासिभ डिस्क ब्रेक देख्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी पछाडि 230 एमएमको डिस्क ब्रेक रहेको छ। र तपाईँलाई यसमा अरू विशेषता भनेको ट्र्याक्सनको कुराहरू पनि आउँछ है। ट्र्याक्सन भनेको चाहिँ के हो भनेर मान्छे कन्फ्युजनमा हुनुहुन्छ। बाइक लिने बेला ट्र्याक्सन भन्नुहुन्छ सबैजनाले, के हो त ट्र्याक्सन भनेर आज म भन्न गइरहेको छु। ट्र्याक्सन भने चाहिँ तपाईँले अब केही गरी तपाईँलाई पानी परेको बेला तपाईँलाई बाइक स्टेबल गरी चलोस्, बाइक चाहिँ डिसब्यालेन्स नहोस्, नलडोस्, त्यो हिसाबले चाहिँ तपाईँले ट्र्याक्सन पाउनुहुन्छ। त्यो भयो भने तपाईँको हाइवेहरूमा हिँड्दाखेरि चाहिँ एकदमै ब्यालेन्स वेमा जान्छ होइन, बाइक चाहिँ एकदम सजिलो रूपमा चाहिँ गइरहेको हुन्छ। र अरू कुरा गर्नुपर्दा तपाईँलाई म छोटो छोटो रूपमा जानकारी दिन्छु। एबिएस भनेको पनि तपाईँले एउटा सेफ्टी फिचर चाहिँ भइहाल्यो। र यसमा चाहिँ तपाईँले एबिएस र ट्र्याक्सन कन्ट्रोल चाहिँ स्विचेबल रहेको छ, तपाईँले चाहिँ आफैले स्विचेबल गर्न सक्नुहुन्छ। र मोडको कुरा गर्नुपर्दाखेरि तपाईँलाई यसमा अफरोड मोडहरू पनि आएको हुन्छ। अफरोड मोडको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँलाई अफरोड मोडमा के हुन्छ त भन्नुहुन्छ भने अफरोड मोडमा चाहिँ तपाईँले ट्र्याक्सन कट हुन्छ। ट्र्याक्सन कट भएपछि तपाईँले एउटा प्योर यसलाई डर्ट बाइकको हिसाबले पनि चलाउन सक्नुभयो होइन। त्यो भयो भने चाहिँ के भयो, तपाईँले अफरोडिङको मजा पनि लिन सक्नुभयो यो बाइकले। र रोड मोडमा चलाउँदाखेरि तपाईँले ट्र्याक्सन अन गरेर यसलाई चलाउन सक्नुहुन्छ, त्यो एउटा सेफ्टी फिचर चाहिँ भयो होइन। त्यसै गरी अब ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा अब हाम्रो नेपालको बाटोलाई एकदम मध्यनजर गर्दै है यो बाइक चाहिँ एकदम सुइटेबल छ है तपाईँको लागि। ग्राउन्ड क्लियरेन्स हेर्नुपर्दा तपाईँलाई म्यासिभ ग्राउन्ड क्लियरेन्स रहेको छ होइन। त्यसै गरी अब कम्पनीले बाइकहरू क्र्यास भएर अब च्याम्बरहरू फुट्ने समस्या, यताउता इन्जिनमा ठोकिने मार खाने समस्याहरू आइरहेको हुन्छ। त्यसलाई मध्यनजर गर्दै कम्पनीले नै तपाईँलाई प्रि इन्स्टलै दिन्छ। यो भयो अनि तपाईँको यो भयो तलको लोवर इन्जिन क्र्यास गार्डहरू भयो है, तिनीहरू चाहिँ कम्पनीबाटै फिटेडै आउने भयो। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको तल पनि मजाको मेटलको दिनुभएको छ इन्जिनलाई बचाउनको लागि, ढुङ्गाहरू परेर च्याम्बरहरू फुट्ने समस्या नहोस् भनेर। र अरू कुरा गर्नुपर्दा सिटको कुरा गरौँ हामी है। सिट चाहिँ तपाईँलाई मजाको रहेको छ, एकदम कम्फर्टेबल रहेको छ। र म यो बाइकमा बसेर नि एकचोटि तपाईँहरूलाई देखाइदिन्छु है।
हजुरको हाइट कति छ र कतिसम्मको हाइटले भ्याउँदो रहेछ त्यो पनि भनिदिनु न।
मेरो हाइट ठ्याक्कै 5'8 रहेको छ र मैले यो बाइक चाहिँ अलिक मजाले नै भ्याउन सक्छु है।
हजुर।
मजाले भ्याउँछु। ल हेर्नु, मेरो हाइट 5'8 हो, मैले लगभग दुई साइडै टेक्न सकिरहेको छु। मेरो चाहिँ 5'8 हो, एउटा एभरेज नेपाली हाइट जस्तै जस्तै नै हो 5'8 भने। अब भन्नै पर्दाखेरि तपाईँले अब अलि यो बाइकमा तपाईँ हेबिटेड भयो भने तपाईँले यो बाइक 5'6", 5'5 मान्छेहरूले पनि चलाउन सक्नुहुन्छ। अब यो कुरा हो कि तपाईँले अलिकति बानी बसालेर चलाउनु पऱ्यो। यसलाई चलाइराख्नु भयो भने चाहिँ यो बाइकलाई जति तपाईँले लर्न गर्नुभयो बाइक त्यति नै कम्फर्टेबल हुँदै आउँछ नि त। त्यही भएर चाहिँ अब यो भयो एउटा हाम्रो ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि मजाको ग्राउन्ड क्लियरेन्स रहेको छ, 195 mm छ स्पेककै कुरा गर्नुपर्दाखेरि। र त्यसै गरी अरू कुरा भन्नुपर्दाखेरि तपाईँलाई टायरको कुरामा जाउँ हामी। टायर चाहिँ तपाईँलाई अगाडि 100 सेक्सन र पछाडि 140 सेक्सन आउँछ। र यसको रिम साइजको कुरा गर्नुपर्दाखेरि तपाईँलाई अगाडि 19 इन्चको आउँछ र पछाडि 17 इन्चको आउँछ। 19 इन्च भनेको तपाईँको अगाडिको टायर चाहिँ पछाडिको भन्दा ठुलो हुन्छ। किन ठुलो हुन्छ भन्दाखेरि तपाईँले अब अफरोडिङ गर्दाखेरि डाँडा पाखा कुद्नु पर्दाखेरि ढुङ्गाहरू भएको बाटोमा चाहिँ तपाईँले अब अगाडिको टायर ठुलो भयो भने पछाडिको टायर सजिलै रूपमा चाहिँ उक्लिने हुन्छ। त्यही भएर पनि यो एउटा एडभान्टेजकै कुरा भयो। र तपाईँलाई रेडिएटर पनि म्यासिभ देख्न सक्नुहुन्छ, मजाको एउटा भन्नै पर्दाखेरि एउटा गाडी बराबरको रेडिएटरहरू पनि छ, कुलिङको समस्या पनि त्यस्तो आउँदैन तपाईँलाई। र अरू कुरा भने यो टप बक्सहरू राखेर मजाले तपाईँले टुरिङ गर्न सक्नुहुनेछ। र बाइकको साइलेन्सरहरू पनि तपाईँलाई मजाको ड्युअल ब्यारल एक्जस्ट रहेको छ, आवाज पनि म यो बाइकको अहिले सुनाउने छु। र अरू विशेषताको कुरा गर्नुपर्दाखेरि तपाईँलाई सेफ्टी फिचर्सदेखि सबै कुरा चाहिँ कम्पनीले मजाले तपाईँलाई सोचेरै ल्याएको छ, बाइक भित्र्याएको छ। ट्रायम्फ भनेको चाहिँ अब तपाईँलाई नेपालको बाटोमा पिच बाटो पनि छ, कच्ची बाटो पनि छ, डाँडा पाखा हिमाल जहाँ पनि कुद्नलाई एकदमै सजिलो हुने भयो। ड्युअल पर्पज टायर छ। ड्युअल पर्पज टायर भनेको अब टायरकै कुरा गर्नुपर्दाखेरि ड्युअल पर्पज भने चाहिँ तपाईँले on road and off road दुवै पर्पजको लागि युज गर्न सक्नु नै हुनेछ। र त्यसै गरी इन्जिनको कुरा गर्नुपर्दाखेरि तपाईँलाई 400 सिसीको म्यासिभ इन्जिन आउने गरेको छ। र यसको मतलब यो होइन कि यसले पावर मात्रै जेनेरेट गर्छ, पावर अनुसारको टर्क पनि छ यो बाइकमा। टर्क भनेको चाहिँ तपाईँलाई सिम्पल रूपमा भन्नुपर्दाखेरि डाँडा पाखा चलाउन, एउटा उकालो चढ्नको लागि चाहिने पावर हो। र पिएस पावरको कुरा गर्नुपर्दा यसमा चाहिँ 40 पिएसको पावर छ र 37.5 न्युटन मिटरको टर्क रहेको छ। र अरू कुराहरू भन्नुपर्दाखेरि तपाईँलाई यो ग्रिलहरूको बारेमा पनि मैले भनिसकेको छु र डिस्प्लेटहरूको लगायतका सबै कुराहरू चाहिँ भनिसकेको छु। र त्यसै गरी यसको फुट पेगको कुरा गर्नुपर्दाखेरि तपाईँलाई फुट पेगमा चाहिँ तपाईँले बुटहरू लगाएर अब स्याटरडेलाई राइड जान्छु भन्ने प्लान गरिराख्नु भएको छ भने चाहिँ एकदम बेस्ट हुन्छ। यसले चाहिँ बुटहरूले चाहिँ तपाईँलाई ग्रिप खोजिरहेको हुन्छ। रबरवाला फुटरेस्ट भयो भने चाहिँ तपाईँलाई स्लिप हुने चान्स हुन्छ र यसमा चाहिँ त्यो छैन, तपाईँले स्विचेबल गर्न सक्नुहुन्छ, रोडको मोडको लागि पनि हुन्छ, अफ रोड मोडको लागि पनि हुन्छ, दुइटै मोडको लागि हुने भयो। र गियर बक्सको कुरा गर्नुपर्दा तपाईँलाई 6 स्पिडको गियर बक्स आउँछ यसमा चाहिँ होइन। र एकदम ब्यालेन्स पावर छ। यसको मतलब होइन है 400 सिसीको बाइक हो एक कुद्ने मात्रै होला, त्यस्तो छैन। यसको चाहिँ एकदमै चाहिने पावर छ होइन। अनि लिभरहरू तपाईँलाई लङ राइडहरू जाँदै हुनुहुन्छ भने फुल्ली एडजस्टेबल छ लिभरहरू पनि, सबै कुराहरू सबै पर्फेक्ट एउटा ब्यालेन्स छ यो बाइक चाहिँ। कम्पनीले अन्नेसेसरी सामानहरू त्यस्तो धेरै युज पनि गरेको छैन यो बाइकमा, सबै कुरा चाहिँ एकदम पर्फेक्ट वेमा दिएको छ। धन्यवाद सबैजनालाई फेरि पनि। अब हाम्रो स्क्राम्बलर 400 एक्सीको बारेमा तपाईँलाई मैले थाहा पाएको, मैले बुझेको जानकारी सबै हजुरमा पस्किसकेको छु। र अब यो बाइकको लागि टेस्ट राइड गर्नलाई, बाइक हेर्नलाई, बाइक पर्चेस गर्नलाई चाहिँ तपाईँहरूले भक्तपुर सोरुम हाम्रो सल्लाघारीमा रहेको छ, ट्रायम्फ सोरुम भक्तपुरमा आउन सक्नुहुनेछ र मलाई पनि भेट्न सक्नुहुनेछ। तपाईँहरूले मसँग अझै जानकारीहरू लिन सक्नुहुनेछ यो बाइकको बारेमा। र जाँदा जाँदै अब अन्तिममा यो बाइकको मूल्य कति त, हाम्रो यो बाइकलाई अब कति पर्छ त, यसको बजार मूल्य कति छ भन्दाखेरि तपाईँलाई यसको बजार मूल्य चाहिँ 8,24,900 रुपियाँ रहेको छ। र तपाईँलाई यसमा चाहिँ सजिलै एक्सचेन्ज, क्यास, फाइनेन्स सजिलै रूपमा गर्न सक्नुहुनेछ र हाम्रो भक्तपुर सोरुमलाई तपाईँले सम्झन सक्नुहुनेछ ट्रायम्फको लागि है त। धन्यवाद, हस् ल।